के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। दिनैभरि नेपाली हिपहपमा के भइरहेको छ, साताभरि नेपाली हिपहपमा के भइरहेको छ भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। योभन्दा अगाडि 1 बजे पनि एउटा न्युज सार्वजनिक भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
होइन, झोला न खै अहिले खासै नेपालमा झोला ब्यान्डै गर्नुपर्ने हो, प्लास्टिकको झोला जसरी होइन।
सुरुमा आफ्नै कुराकानी गर्नुपर्दा अन्डरग्राउन्ड हिपहप खोजी साइफर भोल्युम 1 चाहिँ सार्वजनिक भएको छ। धेरैजनाले चाहिँ यो काम मन पराइदिइरहनु भएको छ। अरू अरू साइफरको भोल्युम पनि फाल्ने जोस जागर मलाई चाहिँ आइरहेको छ। तपाईँहरूले यसरी नै माया दिनुपर्ने हुन्छ, किनकि ऱ्यापरहरूको साथ सपोर्टले गर्दा त्यो काम चाहिँ मैले एक्लै नै आँटेको थिएँ। अहिले सबैजना मेरो साथमा हुनुहुन्छ। यसै क्रममा आरती दिदीको तर्फबाट रियाक्सन आइसकेको छ। त्यो च्यानलमा गएर तपाईँले रियाक्सन भिडियो हेर्न सक्नुहुनेछ। यो साइफर सम्बन्धी र मेरो बारे केही कुरा जान्नको लागि चाहिँ इट्स सजिन जुन युट्युब च्यानल रहेको छ, त्यसमा चाहिँ म भिडियो बनाएर भोलि या त पर्सि सार्वजनिक गर्नेछु।
30K subscribers पुगेको स्पेसल उसले चाहिँ साइफर निकालेको छ। यो एकदमै राम्रो हो सिनको लागि पनि। Cypher is very good for this scene अनि ऱ्यापरहरूको लागि पनि होइन। भाइले गर्दैछ आफ्नो ठाउँबाट है। भाइको अब त्यति साह्रो त मलाई राम्रोसँग थाहा छैन, अब मेबी उसको पडकास्टमा हामी उसको बारेमा अझै बढी कुराहरू थाहा पाउनुहुन्छ। तर एकदमै भनौँ न गाउँबाट जहाँ न वाइफाई चल्न, इन्टरनेट चल्न यति गाह्रो छ, त्यो ठाउँबाट उसले भनौँ कन्टिन्यू कन्सिस्टेन्सी दिएर न्युजहरू रेगुलर अपलोड गरेर 30K cross भइसक्यो। अहिले 31.2K रहेछ सब्सक्राइबर्स होइन। त्यहाँ यति साह्रो गर्नु, हिपहपको लागि यति माया गर्नु भनेको धेरै धेरै खतरा कुरा हो। एन्ड या कङ्ग्रेचुलेसन भाइलाई 30K सब्सक्राइबर्सको लागि। त्यो बेला नि भनेको थिएँ, अझै फेरि पनि भनिहालेँ होइन, 30K special react गर्दैछु।
अब चाहिँ भने उही पुरानै काम अपडेटतिर फर्किन चाहन्छु। डिजे विश्वको प्रोजेक्ट अन्तर्गत हामीले अडियोको रूपमा चाहिँ सुनेका थियौँ। नवाज अन्सारी र योङ लामालाई चाहिँ एउटै ट्र्याकमा सामान निकालिरहेको थियो। 4 वर्ष भएको छ त्यो सङ सार्वजनिक भएको, तर त्यो सङले चाहिँ 1 वर्ष अगाडि चाहिँ टिकटकमा राम्रो सफलता मिलेको थियो। 4 वर्षको हाराहारीमा 6 मिलियन भ्यू चाहिँ हिट गर्न लागिरहँदा अर्को सङ सार्वजनिक भएको छ। योङ लामाको प्रोजेक्ट अन्तर्गत नवाज अन्सारी फिचर भएर शैतान सङ चाहिँ अडियोको रूपमा सार्वजनिक भएको छ।
ओइबान च्यासङको गोटी च्याबी ओली तोप्तान एक तान दुई तान कोदोले निकाले शैतान मेरो ओइबान च्यासङको गोटी च्याबी ओली तोप्तान एक तान दुई तान कोदोले निकाले शैतान मेरो ट्यारो छ रातो सुरुपातीको सातो।
त्यसै गरी आजको दिनमा एमइसीको तर्फबाट फ्रेस सङ चाहिँ सार्वजनिक भएको छ म्युजिक भिडियोको साथमा, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
त बोल्ने गर्छस् मेरो बारे जे पाए त्यही, फेरि मलाई मन पर्दैन चेक ब्याक केही। I don't need you bitch, all I need is money, all I need is paper, त्यो नि फ्रेस बाई फ्रेस। त बोल्ने गर्छस् मेरो बारे जे पाए त्यही।
त्यसै गरी आजको लागि अर्को अपडेट नेप्लीको तर्फबाट पर्न सफल भएको छ। नेप्लीको तर्फबाट एक महिना अगाडि ब्याक इन बिच सङको चाहिँ अडियो सार्वजनिक भएको थियो, जुन ट्र्याकमा चाहिँ जोजो राका र प्रोफेसर ट्रिक्सको लागि चाहिँ हामीले डिस सुनेका थियौँ भने म्युजिक भिडियोको साथमा आजको दिनमा यो सङ सार्वजनिक भएको छ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
तँलाई चाहेको हाइप मैले चाहेको पाएँ, देखि सोला कसलाई घाटा भयो भाइ, राम्रोसँग सबै थाहा थियो तँलाई। टिकटक बनाइस् बसेर लाइभ, तँ अप्सरलाई मेरो गीतमा नचाए, एक पोस्ट हाने दुनियाँ हँसाए, यस्तो ट्रोल कहिले खाँदिन सायद, हिँड्ने गर अलि इज्जत बचाए। अहिले र पहिलाको फरक छ टाइम, तैँले राम्रो सोचे तेरो हुन्थ्यो भलाइ, यो इन्डस्ट्रीलाई तैँले रन्डी बनाइस्, यमको उहाँ सुनि लाग्छ तँलाई।
अब चाहिँ भने पर्पल सम्बन्धी कुराकानी गर्न चाहन्छु। पर्पलको लाइभबाट चाहिँ पर्पलले केही कुरा भन्नुभएको छ कि विश्वकै हिपहप इतिहासमा उहाँले चाहिँ आमाको भोइस चाहिँ कभर गरेको छु ऱ्यापमा भनेर उहाँले केही कुरा राख्नु भएको छ। के भन्नुभएको छ तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
गवार मुजी क्राउड भएपछि मैले के गर्ने होइन? वर्ल्डमा फर्स्ट टाइममा चिक्ने मम्मीको भोकल राखेको छु मुजी गीतमा, मेरो मम्मीको, त्यो पनि फोनबाट आएको भोकल माइकमा। ओइ नेपाल टिभी हालेको छैन, ल यो छुट्टै क्लिप चाहियो है यसको। वर्ल्डमा बोर लाग्छ भन्ने गीतमा बिग्रियो रे मेरो छोरो जिजस भन्ने मेरो मम्मी हो। मेरो मम्मीले कल गर्दाखेरि अचानक कल आएको भएर मैले मम्मी यहाँ भन्नु त भनेर यसरी दिएको, मसँग भिडियो छ। अनि तिमीहरू माया टोक्ने त्यस्तो कुरा मुजी कसैले न्युजमा नि हाल्न, वर्ल्डमा फर्स्ट टाइम ब्रो, नेपालमा पनि होइन के, वर्ल्डमा फर्स्ट टाइम कसैले केही गर्न लाग्छ क्या, बुझेन? अनि तिमीहरू त्यस्तो कुराहरूलाई प्रमोट गर्दैनौ। मम्मीको जे कोलले सुन्यो भने जे कोल तर्सिन्छ चिक्ने, मम्मीको आवाज छ मुजी मेरो ऱ्यापमा, बुझेन? एमिनेमले छोरीको आवाज राखे जस्तो। अब तिमीहरूले कहाँ बुझ्छ त?
त्यसै गरी आजको लागि अर्को अपडेट मिस्टर डी सम्बन्धी अपडेट जोड्न चाहन्छु। आगो लाग्यो रहेको सङको टाइटल, जसको चाहिँ टिजर आउट भएको छ। फुल सङ कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
लौन आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ, मेरो मुटु पुरै खरानी भो मन नजलाइदेऊ। अब आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ, मेरो मुटु पुरै खरानी भो मन।
त्यसै गरी अब चाहिँ भने एउटा बिफ सम्बन्धी अपडेट दिन चाहन्छु। वाइल्ड किङको तर्फबाट फ्ल्यासब्याक सङ चाहिँ सार्वजनिक भएको छ अडियोको रूपमा। यो चाहिँ बङको लागि रिप्लाई रहेको छ। योभन्दा अगाडि बङको तर्फबाट वाइल्ड किङलाई चाहिँ डिस सार्वजनिक भएको थियो।
केडिएम सिडी छ बब्बाल एकदम खतरा लाग्छ मेरो ठाउँको। बाले छैन मलाई त को हो भनेर खाएको छैन तेरो बाउको। काठमाडौँमा त बसेर बोल्दा कब्जा होला घर गाउँको। बङ भाइको मुजी मुन्टो बटारेर चिरपटले फुटाउँछु टाउको। मेरो फ्लो आगो तेरो के बाको, यसले मासु खान्छ मेरो गेडाको। किन सेलाको अबेला भो मेरो दाइ भाइ सबै हो।
त्यसै गरी आजको लागि अर्को अपडेट बाबु बिलिभरको तर्फबाट पर्न सफल भएको छ। आयो चेली रहेको सङको टाइटल, यो चाहिँ नेपाली महिला फुटबल चेलीहरूको लागि चाहिँ डेडिकेटेड सङ रहेको छ बाबु बिलिभरको तर्फबाट, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
तर प्रीति राईले बल चलाउँदा सबैजना हैरान, साम्बाको किक कहिले हुँदैन नि मिस, जिस्किँदा देख्ला है रेखा पौडेलको रिस, इतिहास साँची छ झुकाउँदैन यो शिर, विदेशी विरुद्ध वीर गोर्खालीको जित।
त्यसै गरी आजको लागि अर्को अपडेट फ्लाका र सोल्जर सम्बन्धी अपडेट पर्न सफल भएको छ। दुवैजना योभन्दा अगाडि रबार्ट्सको चाहिँ प्रतिस्पर्धी रहेको अवस्थामा सोल्जरसँग त लफडा नै भएको थियो रबार्ट्समा भने फ्लाकाले पनि छोडेको जस्तो कुराहरू आइरहँदा रबार्ट्सको विषयमा कुराकानी भएको छ, ट्रिक्सको विषयमा कुराकानी भएको छ। के भन्नुभएको छ दुई ऱ्यापरले तपाईँले सुन्न सक्नुहुनेछ। फुल पोडकास्टको लिङ्क तल हुनेछ।
क्या। अनि अब मलाई फेरि ट्रिक्स दाईको अर्को कुरा मन के नपरेको भने एउटा भाइ थियो क्या, त्यो भाइलाई चाहिँ कुट्दै कुट्दै बुटवल
हो त्यस।
ओ यो त मैले पनि सुनेको यार, मैले भिडियो हेरेको थिएँ यार।
मैले दाइलाई मैले त्यो दाइलाई ट्रिक्स दाइलाई वाइल्ड रेस्पेक्ट गर्थेँ नि त होइन, वाइल्ड क्या, वाइल्डै रेस्पेक्ट गर्थेँ क्या।
पश्चिम पश्चिम खेदाउँछु भन्दै थियो होइन?
ठिक छ दाइलाई अहिले पनि गर्छु, तर अलिकति मजा आएन क्या, मेरो चित्तै दुख्यो क्या। सेम त्यो भाइको ठाउँमा म बसेर हेरेँ भने दाइ,
अँ,
अँ।
म यहाँदेखि काठमाडौँ प्याडल हान्नलाई म यहाँदेखि चाहिँ त्यो भाइ उता बुटवल कि कहाँबाट आएको रहेछ क्या।
हेर्नुपर्छ।
अनि अर्को कुरा है, अर्को कुरा कोलिन दाई अनि जति पनि यो रबार्ट्सको अर्गनाइजरहरूले के ध्यान दिनुपर्छ भने ब्याटल हो एक त, अझै केटा र केटीको ब्याटल हो क्या।
उम्, उम्,
किन केटा र केटीको ब्याटल गराउने?
उम्।
अलिअलि त ब्याटल भनेपछि त भइहाल्छ नि, तिमीहरूलाई हाल्नु
कहाँ ब्याटल अलिअलि ब्याटल भन्छ, ब्याटल आएकै मैले यस्तैबाट हो, अलिअलि होइन, ब्ल्याङ ब्लुङै
होइन त,
ए
हुन्छ नि ब्याटल त।
तिमीहरूलाई हाल्न मन छैन नहाल क्या बरु, तर मलाई मान्छेको त्यो
हिपहप हो यार, हिपहप हो।
अँ त्यही भने।
त्यो होइन क्या।
त्यसमाथि केटा र केटी बराबरी भनिरहेछ अहिलेको जेनेरेसन।
ए अब त्यो भाइले कसरी लियो थाहा छैन त्यो बुटवलको भाइले होइन।
उम्,
मेरो ठाउँमा म भए म सुसाइड गरिसक्दिनँ थियो होला त अहिलेसम्म ट्रिक्सको कारणले क्या।
उम्, हो नि।
त्यो भाइको करियर सक्यो क्या, त्यसलाई त्यसको आमा बाउले कसरी ऱ्याप हान्न देला क्या दाइ,
उम्,
यो
ताकि ऊ आमा बाउलाई ढाँटेर फकाएर के गरेर त्यो टाइममा क्या
उम्,
अँ
ऊ काठमाडौँ आइरहेछ क्या आफ्नै पैसाले क्या, त्यो पनि 19-20 दिन त चाउचाउ र चिउरा मात्रै खाएर म बसेर ब्याटल हानेको छु क्या दाइ।
उम्, रबार्ट्समा।
अँ चाउचाउ र चिउरा मात्रै खाएर क्या। अनि त्यो भाइले अब त्यही भाइलाई हेर्नु न दाइ, इभन तपाईँ अब जस्तै सोल्जर म यसरी यहाँ बसिरहेको छु अरे क्या, सोल्जरको त्यो काण्ड भयो त्यो तपाईँले अहिले सोधिराख्नु भएको छ नि त उसलाई, त्यस्तै झन् उसको दाईहरूले सोद्धा उसको साथीहरूले होइन कस्तो भन्देला क्या।
अँ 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 अँ।
अब त्यो हुन्छ नि डाइरेक्ट क्या, माचिक्ने कुट्दै कुट्दै मुजी कुट्दै कुट्दै बुटवल, त्यही भने कुट्दै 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 बुटवल क्या, त्यो मान्छेको कस्तो बिचरा कस्तो हर्ट भयो होला क्या, त्यसलाई त्यसको आमा बाउले।
उसको नजर गिरिहाल्छ नि बिचरा यार, एउटा आर्टिस्ट हो। लाइफमा त्यो मान्छे ऱ्याप हान्दैन होला यार। तर ब्रो है, तिमीलाई ऱ्याप हान्दैछ भने ऱ्याप गर यार, तिमीलाई खतरा गर यार, तिमीलाई सपोर्ट छ यार ब्रो।
अनि हेर्नु त दाइ हान ब्रोले हेर्दैछौ भने हान ब्रो, तिमीले झन् खतरा गरेर देखाऊ है।
हो।
ट्रिक्स दाइले त्यो चाहिँ नभन्नु पर्थ्यो होइन। अनि त्यही हो, रवाजको अर्गनाइजरहरूले पनि ध्यान राख्नुपर्ने कुरा, केटा र केटीको अरूको पनि अरूतिर पनि मुजी रवाज मात्रै होइन क्या, यदि ब्याटल ऱ्याप गराउँछ भने केटा र केटीको गराउँछ भने आफ्नो हो नि ब्याटल भनेपछि अलिकति त्यो चाहिँ सोच्नु पऱ्यो क्या।
अब यस्तो गर्नु पर्ला जस्तो छ हौ केटा।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि 1 बजे नयाँ नेपाली हिपहप सम्बन्धी र छुटेका अपडेटहरू कलेक्सन गरेर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।